दर्शकवृन्द नमस्कार। भूकम्पीय जोखिम र यसबाट हुने क्षतिलाई मध्यनजर गर्दै नेपालमा भवन निर्माण संहिता जारी गरिएको धेरै समय भइसकेको छ। खास गरी घर भवन निर्माण गर्दा भूकम्पीय दृष्टिले बलियो बनाउनका लागि भवन संहिताको पालना गर्न जरुरी छ। नेपालका कतिपय नगरपालिकाहरूले यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिरहेको भए पनि अधिकांश स्थानीय तहहरूमा विविध चुनौतीहरू छन्। गोर्खा भूकम्प पछिको नेपालको पुनर्निर्माणको सिलसिला हेर्ने हो भने ग्रामीणभन्दा सहरी पुनर्निर्माणमा अनेक समस्याहरू देखिए, जसमध्ये नक्सा पास प्रणाली र भवन संहिता कार्यान्वयनको अनिवार्यता पनि एक कारण देखिन्छ। आज हामी विभिन्न समस्याहरूलाई समाधान गर्दै भवन संहिताको कार्यान्वयनलाई थप प्रभावकारी बनाउन प्रयासरत पनौती नगरपालिका पुग्दैछौँ।
यो अब भूकम्प लगत्तै बनाउनु पर्यो भएर लगत्तै अब बस्ने ठाउँ भएन। अनि त्यही पुरानो भत्किनु भत्काएर त्यही भत्काएर त्यसरी चढेर बनाएको खर्च अलिअलि गरेर। इन्जिनियरहरूलाई देखाउनु भएको भए हुन्थ्यो। अनि पछि अब देखाउने भने बनाइसकेपछि अब यसै हुन्छ भन्न थाल्यो।
पछि इन्जिनियर आएर के भन्नुभयो त्यो गरेर?
अब ठिक छ, अब यो उसमा चाहिँ नि अब तपाईँहरूको चाहिँ ऊ हुँदैन, पास चाहिँ हुँदैन, यो एक तला झिकेर फालिदिनु, अनिखेर त्यहाँबाट अर्को त्यो यस्तै बनाए पनि मिल्छ भन्नुहुन्थ्यो।
कस्तो लाग्यो त्यो सुन्दाखेरि?
दिक्क लाग्यो नि, अब के हो, अब राम्रोसँग बस्न पाएँ, सुरक्षा घर बस्न पाएँ हुन्थ्यो भन्ने जस्तो लाग्छ त। अनि अब भएर के गर्ने।
कोही अलिअलि सापट अनि 2-3 लाख जति भूकम्पले दियो। अनि त्यस्तै गरेर अलिकति जग्गा म अब छैन, 4 आना जग्गा बेचेको नि पुगेन, यति चाहिँ बनाइयो। अब झ्याल ढोका हाल्नुपर्ने त्यस्तै छ। अब बिस्तारै अब अलिकति फेरि जग्गा नबेचिकन अब केही छैन।
उहाँले चाहिँ अब पालिकाबाट इजाजत पत्र लिनुभएको चाहिँ दुई तलाको नक्सा पास चाहिँ उहाँले गर्नुभएको छ। अब हाल चाहिँ उहाँले एक तला मात्र ढलान गर्नुभएको छ। उहाँले एक तला ढलान गरेपछि हामीले चाहिँ अब निर्माण सम्पन्न चाहिँ हामी दिन सक्दैनौँ, किन भन्दा निर्माण सम्पन्न भनेको घरको कुनै पनि कन्स्ट्रक्सन काम बाँकी हुँदैन। अब भनौँ न निर्माण सम्पन्न कन्स्ट्रक्सन अब फिनिस लेभलको गएपछि मात्र हामीले निर्माण सम्पन्न दिने भएको हुनाले उहाँले हाललाई चाहिँ अब प्लिन्थ लेभलभन्दा माथिको चाहिँ अनुमति प्राप्त चाहिँ गर्नुभएको छ। अब उहाँले फिनिसिङ गरेर अब चाहिँ घरको अर्को पनि स्ल्याब हालेर अनि झ्यालढोकाहरू रुमहरू चाहिँ हामीले चाहिँ नक्सा बापत जुन हाम्रो चाहिँ नगरपालिका मापदण्ड अथवा चाहिँ हाम्रो चाहिँ भवन संहिता मापदण्ड अनुसार उहाँहरूको जब पास हुन्छ त्यो अनुसार चाहिँ हामीले चाहिँ उहाँहरूलाई थाहै अथवा चाहिँ निर्माण सम्पन्नको प्रमाणपत्र दिन सक्छौँ उहाँहरूलाई।
सम्पन्नताको प्रमाणपत्र कति आवश्यक छ?
अब आवश्यकै छ हजुर। अब त्यो ल्याएपछि अब यसो 2-3 लाख भए पनि ऋण सङ्घ संस्थाले दिन्छ। एक तलाको सम्पन्न लिएर आएपछि मात्रै हो। अनि अब जग्गा बिक्री गरेर अब हामीसँग 10-20 लाख भएपछि अनि फेरि अब अर्को तला बनाउनलाई पहिलाको सम्पन्नै चाहिन्छ। यो वाल सिस्टमको घर बनाएको अब पहिला नै 60-65 सालतिरै त्यो सबै चर्किया छ। अनि अलिअलि कोही मर्मत गर्यो, कोही के के गरेर अलि बस्नु हुने सामान गरेको छ। अनि त्यहाँ अब यहाँ इन्जिनियर साहबले भन्नुभएको थियो, तपाईँ नबस्न राम्रो हुन्छ भनेर भन्नुभएको थियो। प्राविधिकले नहेरिकन जाँच नगरिकन बनाउँदाखेरि अब त्यस्तो घर तयार भएको घरलाई समस्या आयो। एक महिनासम्म हल्लिँदा हल्लिँदा समस्या पर्यो। अब प्राविधिकले गराए भए 2 तलादेखि 3 तला, 3 तलादेखि 4 तला बनाउनु होइन भन्ने सल्लाह हुन्थ्यो। आफूलाई नि अब त्यो यिनीहरू यताउति आए अब उनीहरूले के के भन्छन् भन्ने हुन्थ्यो, धोकाइदिन्छन् भन्ने हुन्थ्यो।
भूकम्पभन्दा अगाडि चाहिँ अलिक गाह्रै थियो सर। अब अहिले चाहिँ लगभग छ अहिले चाहिँ, किनभने मान्छे पनि आफै चेतनशील भएर आएको छ। त्यो उनीहरूलाई त्यो संहिता भनेको आफ्नो लागि भन्ने एउटा मापदण्ड चाहिँ एउटा चाहिँ बोध चाहिँ भएको छ मान्छेलाई धेरैलाई।
नियम कानुन र आचार संहिता अनुसार जाँदा त अलिकति झन्झट लाग्छ मान्छेलाई, तर झन्झट लागे पनि आफू सुरक्षित हुने भयो होइन। र अब हामी त भूकम्पसहित लाभग्राही भएको हुँदा त्यो मापदण्ड अनुसार पनि चल्नु पर्यो। भवन आचार संहिता अनुसारको नक्सा र त्यही अनुसारको घर बन्दैछ र हामी चाहिँ अब सुरक्षित हिसाबले बस्ने, परिवारलाई सुरक्षित राख्ने र सरकारले जुन नियम कानुन बनाएको छ त्यो अनुसार नै बस्ने र चल्ने हिसाबले बनाइरहेछौँ।
मेरो त माघबाट बनाउन थालेको, अब अहिले चाहिँ करिब करिब सिद्धिन लागेछ। खोइ भूकम्प पीडितबाट 5 लाख भन्नुभएको थियो, भुइँ किन्नुलाई 2 लाख अनि घर बनाउनुलाई 3 लाख, 5 लाख भन्नुभएको थियो, हामीले 4 लाख मात्रै पायो। अनि हाम्रो नाउँ निस्केको थिएन। जहाँ जानु पऱ्यो पनि त नक्सा छ भनेर सोध्नुहुन्छ, त्यही भएर अलिक चाँडो चाँडो पाउँछ कि भन्ने कुरा गरिरहे।
सुरुमा नबनाइकन गर्नुभएको नक्सा?
हजुर, हाम्रो हतार भएर।
हजुर नमस्ते दिदी। हजुरहरू आउनुभएछ, केही समस्या भएको थियो कि तपाईँहरूलाई? यो घरको भित्र चाहिँ यस्तो यस्तो कोठा हुन्छ, यताबाट भर्याङ जाने, यता टोइलेट जाने, जुनमा चाहिँ तपाईँहरूको घर आएर नापेर बनाइँदैन नि, त्यसलाई चाहिँ हामीले आर्किटेक्चर ड्रइङ भन्छौँ कि यो नक्सा एउटा पास गर्नुपर्छ होइन। त्यसपछि अर्को एउटा चाहिँ हाम्रो यो स्ट्रक्चर ड्रइङ भनेर हुन्छ कि यसमा चाहिँ के हुन्छ भने हामीले जो चाहिँ तपाईँहरूको पिल्लरमा ढलान गर्दाखेरि कति कतिको डन्डी राख्नुपर्छ, कतिसम्म चाहिँ के गर्न मिल्छ, त्यो पनि छुट्टै नक्सा हुन्छ कि यो दुइटा नक्सा अनुसारको तपाईँको घर बनेको छ कि छैन त्यो अनुसार चाहिँ तपाईँको नक्सा पास निस्किसकेपछि चाहिँ तपाईँहरूको सबै कुरा सकिन्छ है। हाम्रो लुमन्ती र सिआरएसको सहकार्यमा चाहिँ हामीले अहिले पनौती नगरपालिकामा 40वटा घरधुरीलाई चाहिँ सोसियो टेक्निकल सपोर्ट, सामाजिक प्राविधिक सहयोग भनेर दिइरहेको छौँ। त्यसै अन्तर्गत चाहिँ हामीले यो नगरपालिकामा चाहिँ हेल्पडेस्क सेटअप गरेर बसेका हौँ। यसबाट अब हामीले जुन सामाजिक प्राविधिक सहयोग दिने भनेका छौँ नि, त्यही कुरा हो। सामाजिक सहयोगमा चाहिँ हामीले मेन फोकस चाहिँ अहिले नक्सा पासलाई दिइरहेछौँ। हाम्रो जुन लाभग्राहीहरूलाई चाहिँ कसरी गर्नुपर्छ, के के डकुमेन्ट्सहरू चाहिन्छ, डकुमेन्टेसनदेखि लिएर सम्पूर्ण यो नगरपालिकामा जे जे प्रोसिड्युरहरू हुन्छ त्यसमा सहयोग गर्ने, प्लस हाम्रो प्राविधिक सहयोग भनेर चाहिँ डिजाइन, ड्रइङ, स्ट्रक्चर एनालाइसिस, जुन जुन घरहरूलाई चाहिँ स्ट्रक्चर एनालाइसिस चाहिने आवश्यक देखिन्छ तिनीहरूलाई पनि सम्पूर्ण प्राविधिक सहयोग पनि गर्ने हाम्रो चाहिँ छ।
मापदण्ड ठिक छ कि छैन पहिला त्यो अनुसारको हेर्नुहुन्छ उहाँहरूले। त्यसपछि फाउन्डेसन अब पुग्छ कि पुग्दैन, नक्सा अनुसारको घर बन्छ कि बन्दैन, त्यो फाउन्डेसन मिल्छ कि मिल्दैन त्यो हेर्नुहुन्छ। त्यसपछि प्लिन्थ लेभलसम्मको उहाँहरूले दिनुहुन्छ नक्सा। त्यो प्लिन्थ लेभल उहाँले अब इन्सपेक्सन गरिसकेपछि त्यसपछि स्थायी र नक्सा पासको उहाँले आएर हेर्नुहुन्छ ठिक छ कि छैन, त्यसपछि उहाँले स्थायी नक्सा पास दिनुहुन्छ।
पहिला डिजाइन निकाल्छौँ हामी सर्वप्रथम। अब खाडल खन्ने कामहरूदेखि लिएर माथिल्लो डिपिसी, दुईवटा डिपिसी हामी प्रायः जस्तो गर्छौँ। भूकम्प लगतै हामी दुईवटा डिपिसी गर्ने प्रयोजन हामीले ल्याएका छौँ। तल्लो डिपिसी र माथि डिपिसी हुन्छ। माथिल्लो डिपिसीसम्म ल्याएपछि चाहिँ हामी चाहिँ सुपर लेभलभन्दा माथि चाहिँ हामी चाहिँ पत्र दिन्छौँ। त्यो पत्र चाहिँ पत्र दिनको लागि फेरि चाहिँ हामी चाहिँ एकचोटि नगरपालिकाको टिम गएर हेर्छ, त्यो घरको सबै रेखाङ्कन गर्छ, ठिक छ, सबै मापदण्डमा बनाएको छ, नक्सा अनुसार ठिक छ भने त्योभन्दा माथिको चाहिँ काम गर्नलाई उहाँहरूले अनुमति पत्र पाउनुहुन्छ। त्यो पत्र पाएपछि उहाँले कति तला घर बनाउनु हो, एक तला, दुई तला, उहाँको चाहिँ नक्सामा कति तला छ त्यो अनुसार घर बनाएर अनि चाहिँ फिनिसिङ लेभल कस्तो छ भनौँ न, अब चाहिँ झ्यालढोका हालेर रङरोगन गरेपछि चाहिँ हामी चाहिँ निर्माण सम्बन्ध दिन्छौँ। अनि उहाँहरूको घर बनाउने प्रक्रिया चाहिँ हामी यसरी टुङ्गो।
भूकम्पको जुन आचार संहिता अनुसार बनाउने भएको भएर नक्सा पास गर्दाखेरि चाहिँ 50% चार्ज हुन्छ, कम गरिदिएको छ हामीलाई। अब मेरो चाहिँ हजुरको 19,000 लाग्ने रहेछ, त्यसको ठ्याक्कै 50% ल्याएछ।
हामीले बलियो घर बलियो सहर परियोजना अन्तर्गत पनौती नगरपालिका वडा नम्बर 4 देखि 8 क्षेत्रभित्र बसोबास गरिरहनुभएका भूकम्प प्रभावित लाभग्राहीहरूका लागि त्यस्ता 15 घरधुरीहरू जो चाहिँ आर्थिक रूपमा कमजोर हुनुहुन्छ त्यस्ता घरहरूका लागि हामीले 50,000 बराबरको कामदार, ढुवानी र सामग्री सहयोग, जसलाई हामी material labour and transportation support MLT भन्छौँ, त्यसको एउटा कार्यक्रम सञ्चालन भइसकेको छ। त्यस्तै गरेर हामीले 4वटा घरहरूका लागि रेट्रोफिटको कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यस्तै गरेर रेट्रोफिटसँगै सम्बन्धित भएर हामीले नगरपालिका क्षेत्रभित्र कार्यरत इन्जिनियरहरूको क्षमता अभिवृद्धि गर्नका लागि रेट्रोफिटिङको तालिम सञ्चालन गर्दैछौँ। र यसका साथसाथै हामीले सामाजिक प्राविधिक सहयोग, जसलाई हामी सोसल टेक्निकल असिस्टेन्स भन्छौँ, त्यस्तो खालका गतिविधिहरू हामी यो परियोजना अन्तर्गत सञ्चालन गरिरहेका छौँ।
हामी पहिला बसोबास चाहिँ पनौती तरकारी बजारमा थियो। त्यहाँ लगभग बसेको 35-40 वर्ष भयो। भूकम्पको 3 लाख, अनि त्यहाँबाट उठाउनको लागि घरको लागि 6 लाख, अनि जग्गाको लागि 2 लाख, 11,25,000। त्यो मध्येमा 9,25,000 चाहिँ पायौँ हामीले।
यो एरियामा बसोबास गर्नुभएका लाभग्राहीहरूका लागि सहयोग पुगोस् भन्ने नै मुख्य उद्देश्य हो। आर्थिक रूपमा जो चाहिँ कमजोर हुनुहुन्छ, जसले चाहिँ कुनै कन्सल्टिङ सर्भिसहरू हायर गरेर पे गर्न सक्नुहुन्न, त्यस्ता खालका लाभग्राहीहरूका लागि विशेष प्राथमिकता हो यो हेल्प डेस्क अन्तर्गत र जुन यो नक्सा बनाइदिने प्रक्रियाहरू भए। अनि त्यस्तै गरेर यो रेट्रोफिटका कुराहरू जति पनि छन्, यो चाहिँ भोलि अहिलेलाई मात्रै होइन कि भोलिको कालान्तरमा पनि गएर यस्ता खालका रेट्रोफिटसँग सम्बन्धित लाभग्राहीहरू आउन सक्नुहुन्छ। भोलिको भविष्य, भोलि चाहिँ आउन सक्ने भूकम्पबाट पनि हुन सक्ने क्षतिका लागि पनि, त्यसका लागि पूर्व तयारीका लागि पनि यहाँको कार्यरत इन्जिनियरहरूलाई चाहिँ क्षमता अभिवृद्धि गर्न सकियो भने यसले दीर्घकालीन पनि राम्रो असर पार्न सक्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम चाहिँ सञ्चालन गर्दैछौँ।
सम्बन्धित निकायले भनौँ अथवा नगरपालिकाले चाहिँ ओरिएन्टेसन गराउनु पर्यो। जस्तो वडा वडामा, वडा वडा चाहिँ हजुरको गाउँ गाउँमा, टोल टोलमा आएर चाहिँ आचार संहिता भनेको यो हो, यसलाई यो डकुमेन्ट चाहिन्छ। हामी चाहिँ अब घर बनाउँदाखेरि जुन हाम्रो गाइडलाइन अनुसार बनायो भने हामी यति सुरक्षित हुन्छौँ र हामीलाई चाहिँ हामी मात्रै होइन कि हाम्रो अब अर्को पिँढीलाई पनि त यो सुरक्षित हिसाबले बस्न सकिन्छ र हामी त्यति झन्झटिलो छैनौँ। हामीले भनेको डकुमेन्टहरू लिएर आउनुहोस्, हामी इजी काम गरिदिन्छौँ भनेर गाइडलाइन गरिदिनु पऱ्यो। अब खालि नगरपालिकाले यो सेन्टरमा मात्रै गरेर भएन, जस्तो वडा वडाबाट चाहिँ जुन जनप्रतिनिधिहरू छन् उनीहरूलाई पनि गाइडलाइन गरिदिनु पऱ्यो। जनप्रतिनिधि पनि त आउँछन् नि नजिकमा, होइन? त्यसपछि अब नगरपालिका जुन इन्जिनियरहरू हुन्छ, ओभरसियरहरू हुन्छ, जस्तो म कहाँ त दुई तिनचोटि आउनुभयो होइन, त्यसै गरी अब उहाँहरू चाहिँ अब अलिक टाढै भए पनि गइदिएर उहाँलाई कन्भिन्स गरिदिनु पऱ्यो। तर्साउने हिसाबले होइन कि कन्भिन्स गर्ने हिसाबले गरिदियो भने मान्छेलाई त्यति झन्झट लाग्दैन, राम्रै हुन्छ। उहाँ आएर हेरिदिएर गाइड गरिदियो भने त त्यो अनुसार चल्छ नि त मान्छेले, होइन? जस्तो भोट हाल्ने बेलामा चाहिँ यसो गर्नुहोस्, यहाँ हाल्नुहोस्, त्यहाँ हाल्नुहोस् भन्छ, त्यस्तै गरेर यहाँ आएर जुन घर बनाउने ठाउँमा पनि आएर होइन, टाइम एन्ड अगेन आएर चाहिँ उहाँहरूले भनिदियो भने मान्छे मान्छे नि हो, बुझिहाल्छ।
नक्सा पास त 54 सालले पहिलेदेखि नै गरिआएको हो। 72 पछाडि चाहिँ अनि हामीले यसलाई यो भवन संहिता चाहिँ लाई अलिक कडाइका साथ त्यसलाई चाहिँ अनि कम्पलसरी नै गरेर हामी त्यसपछि लाग्यौँ।
केही घरहरू फिल्डमा हामीले हेर्दाखेरि बनेको देखियो, तर सम्पन्नताको प्रमाणपत्र पाइएको छैन सर हामीले भनेर भनेको उहाँहरूको सुनियो, आवाज सुनियो। त कस्तो स्थितिमा पाउनुहुन्छ, कस्तो स्थितिमा पाउनुहुन्न सम्पन्नताको प्रमाणपत्र?
अब यो चाहिँ कस्तो छ भन्दाखेरि निर्माण सम्पन्न अब अहिले आएर खासै यो पनि भूकम्पभन्दा अगाडि मान्छेले खासै निर्माण सम्पन्न लिँदैन थियो। अब अहिले ब्याङ्किङ कारोबारको लागि अथवा अरू काम पनि आफ्नै चाहिँ निर्माण सम्पन्न लिइरहौँ भन्ने हिसाबले निर्माण सम्पन्नको लागि आइरहनु भएको छ। र अब हामीले निर्माण सम्पन्न लिन आउँदा चाहिँ ठ्याक्कै नक्साअनुसार बनाएको छ कि छैन हेर्छौँ। अब नक्साअनुसार बनाएर रहन्छ भने चाहिँ निर्माण सम्बन्धी अलिक समस्या हुन्छ। तर त्यसो हुँदाखेरि पनि कतिपय कुराहरू चाहिँ त्यो अब भित्री पार्ट चाहिँ इन्टरनल कुराहरू, पार्टिसनका कुराहरू अथवा झ्यालढोकाका कुराहरू अलिअलि नमिलाएर छ भने त त्यो बरु हामी सचेतन लगाएर त्यो त पास गरेर हामी चाहिँ त्यसलाई नियमित गराएर सम्पन्न दिएर पठाउँछौँ। तर कतिपय अवस्थामा बिग्रिसकेका हुन्छ क्या, त्यो कसैले सच्याउनै नसक्ने गरी बिग्रिसकेका अवस्थाहरूमा केही केही रोक्या होलान्। यसलाई चाहिँ यो पनि एउटा नक्सा पासकै हो, सम्पन्न चाहिँ लिइराख्नुपर्छ भन्ने अझ अलि पुगेको छैन होइन। जसको बैङ्कमा जानुहुन्छ बैङ्कले सम्पन्न पनि ल्याउनु न भने भएर सम्पन्नको लागि आउनुहुन्छ। अब हामी चाहिँ त्यसलाई पनि यो प्रक्रिया चाहिँ हाम्रो सिद्धिसकेपछि गरेर राखौँ भन्ने हुन्छ। अनि कतिपय चाहिँ के हुन्छ भन्दाखेरि अब सम्पन्न त उहाँहरूले 2.5 3 कति तलाको घर बनाइराख्नुहुन्छ, तर अब आफ्नो आर्थिक क्षमताको कारणले अथवा अरू कारणहरूले गर्दा मान्छेहरू चाहिँ 1-1.5 तला मात्र बनाएर, 2 तला मात्र बनाएर अथवा अधुरो आंशिक रूपमा मात्र बनाएर बस्ने पनि हुनुहुन्छ। धेरै घरहरू त्यस्तो छ। त्यो भएको हुनाले उहाँहरू चाहिँ
भनेको जति तलाको नक्सा पास भयो त्यति तला बनाउनै पर्यो सम्पन्नताको प्रमाणपत्र लिन।
बनाउनु पर्यो सम्पन्नको लागि। अब होइन त्यस्तै भएन भने पनि हामीले आंशिक निर्माण सम्पन्न भनेर बाटो चाहिँ खोलिदिएका छौँ। मान्छेले 3 तला नक्सा पास गरे हो, तर उहाँले चाहिँ 2 तला बनाइसक्नु भएको छ भने त्यो 2 तला चाहिँ बनायो भनेर आंशिक निर्माण सम्पन्न भन्ने खालको हामीले त्यो गरिदिएका छौँ। मान्छेहरूको बाटो काम फुकाइदिएका छौँ।
संहिता अथवा मापदण्ड उल्लङ्घन गरेर बनाएको घरहरूको सूची चाहिँ नगरपालिकासँग हुन्छ? त्यो
सूची नगरपालिका पनि सँग पनि छ। अनि यो चाहिँ हामीले अब यो धेरै जसो के छ भन्दाखेरि यसलाई लगेर हामीले हाम्रो नगरपालिकाबाट दिने सेवा सुविधासँग जोडेका छौँ क्या। कसैले चाहिँ त्यसरी मापदण्ड विपरीत नक्सा पासै नगरिकन घर बनायो भने त्यस्ता घरहरूलाई अथवा त्यो जग्गा त्यो घरधनीहरूलाई चाहिँ हामीले नगरपालिकाबाट दिने सेवा सुविधाहरू जस्तै अब भोलि पर्सि चाहिँ विद्युत जडानका सिफारिसहरू लिन आउनु होला, धारा जडानको सिफारिसहरू लिन आउनु होला, अत्यावश्यक जस्तै एम्बुलेन्स यो नागरिकताहरू अब त्यस्तो त अलिक गाह्रै हुन्छ होइन, तर त्यो घरसँग सम्बन्धित सामान्य सिफारिसहरू चाहिँ हामीले रोक्ने गरेका छौँ।
सरकारी सेवा सुविधा,
त्यो अहिले सिफारिसहरू लगभग वडाबाटै हुने भएको हुनाले हामीले ती जिम्मा चाहिँ अब कसले के गरेका छन् त्यो चाहिँ वडाले राम्रोसँग हेरिदिनु होला, त्यस्ता घरहरूलाई चाहिँ नदिनु होला भनेर हामी पनि जानकारी ल है फलानाको यस्तो छ भनेर पनि भन्छौँ। वडाबाट पनि अनुगमन भइरहेछ, त्यो अनुसार उहाँहरूले पनि राख्नुहुन्छ। त्यस्ता घरहरूलाई दिने सेवा सुविधा चाहिँ त्यो घर सम्बन्धी चाहिँ उहाँहरूले विद्युत जडानका सिफारिसहरू भयो, धारा जडानका सिफारिसहरू भयो, ती कामहरू चाहिँ अनि हामी दिँदैनौँ, त्यो रोकिरहेको छौँ।
यो त दण्डको कुरा भयो, पुरस्कार पनि दिनु होला नि त फेरि जसले पुरै कार्यान्वयन गर्नुहुन्छ भनेको नक्सा पासमा छुट होला अथवा अरू चिज
अब पुरस्कार भने त वास्तवमा अन्त नक्सा पासमा हामीले के गरेका छौँ भन्दाखेरि अहिले आएर भूकम्पमा जसको चाहिँ भूकम्पको लागि नाम निस्किएको छ, भूकम्पको लाभग्राहीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले जति दस्तुर लाग्छ त्यसको आधा गर्ने गरेका छौँ, आधा मात्र पैसा लाभग्राहीहरूलाई, अब अरूलाई त खासै छैन।
भूकम्प लाभग्राहीहरूलाई
अब पुरस्कार भने त त्यही हो, अब घरै आफ्नो घर बनाउने हो, राम्रो बन्दा बलियो बन्दाखेरि त्यो घर सुरक्षित हुन्छ, उहाँहरू आफैलाई पनि राम्रो हो होइन।
के कारणले त्रुटि हुन्छ? इन्जिनियरको कारणले हुन्छ, घरधनीको अज्ञानताले हुन्छ, अथवा उहाँहरूले नटेरेर हुन्छ? भेटिरहेको त्रुटिहरू चाहिँ कारण के त्यसको?
हामी चाहिँ लगभग स्थायी नक्सा पास गर्न चाहिँ लम्बाइ चौडाइ चेक गर्दाखेरि त्यस्तो धेरै समस्या त छैन, तर भित्र इन्टरनल कुराहरूमा चाहिँ उहाँहरूले चाहिँ अब त्यो मुड आउने यस्तो गर्नुपर्ने, तपाईँले यस्तो गर्नुपर्ने भनेर अरू अरूको पनि कुरो सुन्ने हुने रहेछ। त्यही माथि अब अहिले धेरै जसो अब डकर्मीहरू पनि ए यस्तो हो भनेर भन्ने होइन, त्यो भएको हुनाले अब केही केही चेन्ज भएको छ, तर खासै त्यस्तो धेरै बिग्रिने गरी त्यस्तो चाहिँ छैन।
अहिले पछिल्लो समय सिआरएस संस्थाले केही सहयोगहरू गरे जस्तो देखिन्छ होइन, कस्तो कस्तो सहयोग पाइरहनु भएको छ पनौती नगरपालिकाले, कस्तो सहयोग पाएको छ
अब यो सिआरएस संस्था चाहिँ अब अहिले आइरहेछ होइन, अब हामीलाई चाहिँ धेरै अहिले सपोर्ट भइरहेछ। तर अब मलाई लागेको चाहिँ के भन्दाखेरि यो वास्तवमा अलि अलि ढिला चाहिँ भयो। अब यहाँ चाहिँ के छ भन्दाखेरि मान्छेले त्यति बेला त ल यति बेला चाहिँ यो टाइम लिमिटसम्म चाहिँ टाइपिङ गर्नुपर्ने, यो टाइम लिमिटसम्म चाहिँ घर ढलान गर्नुपर्ने भनेपछि काम गर्ने डकर्मी नै छैन। हामीले कतिपयलाई यहाँ ल्याएर तालिम पनि दियौँ, डकर्मीहरूलाई तालिम दियौँ, त्यसपछि ल यस्तो यस्तो गर्नुपर्छ भन्यौँ, तर ती डकर्मीले मात्र काम गरेर त्यो घर बन्नेवाला थिएनन् क्या होइन। त्यसपछि त अब जसले भ्याए जसले भ्याइन्छ यति मितिभित्र घर सिधाउनु पऱ्यो भनेपछि तालिम लिनेले पनि गरे, तालिम नलिनेले पनि गरे। त्यो भएको हुनाले केही समस्याहरू त्यो बेला थियो। हामी अलि अगाडि भएको भए यो अलि अझ बढी प्रभावकारी हुन्थ्यो। र यहाँहरू अहिले चाहिँ उहाँहरूले चाहिँ अब यो 15वटा घर, विभिन्न वडाहरूका चाहिँ 15वटा घरहरूलाई चाहिँ अब 50,000 बराबर जस्तै मान्छेले वाल चाहिँ गाह्रो साह्रो लागिसकेको छ, तर अब आर्थिक अभावले गर्दाखेरि नसकेकाहरूलाई उहाँहरूले चाहिँ अब चाहिँ सामानहरू दिने, त्यसपछि ढुवानी दिने होइन, कामदारहरू चाहिँ लेबरको पनि गर्ने गरिरहनु भएको छ।
घर सम्पन्न गर्न नसकेकाहरूलाई?
अनि अब 4वटा घरहरूलाई चाहिँ प्रबलीकरण गर्नेतिर चाहिँ अब यो प्रबलीकरण पनि वास्तवमा बरु मान्छेले अब अहिले चाहिँ धेरै जसो हामीलाई पनि लाग्यो के भन्दाखेरि नयाँ घर बनाउनु बरु सिकिसके, डकर्मीहरूले पनि सिकिसके, तर प्रबलीकरण चाहिँ अहिले त्यति देख्न पाएको छैन। कसैको घर पनि यसरी प्रबलीकरण भनेर यसरी भएको छैन। त्यो भएको हुनाले प्रबलीकरण अब हेर्दा सामान्य जस्तो भए पनि यो अलिक जटिल खालको पनि भयो। त्यो भएको हुनाले अब उहाँहरूले प्रबलीकरणतिर पनि लाग्नु भएको छ। केही नमुनाहरू भयो भने ए फलानाको घर यस्तो प्रबलीकरण भने चाहिँ यस्तो है भनेर देखाउन जाँदाखेरि त्यसलाई प्रभावकारी हुन्छ, पछि त्यो अनुसार काम गर्छ। त्यसै गरी अब 21वटा घरहरू चाहिँ जुन हामीले चाहिँ अलिकति न्यून आय भएका त्यस्ता भन्न ठानेछौँ, हामीले यहाँ तरकारी बजारमा भएको चाहिँ अव्यवस्थित घरहरूलाई त्यो हटाएर हामीले अन्ततिर गरेका छौँ। त्यहाँ चाहिँ उहाँहरूले अब आर्थिक सहयोग पनि गर्नुभएको छ, नक्सा लेखनदेखिको लिएर त्यसपछि यहाँको शुल्क तिर्ने समेत पनि उहाँहरूले गरिदिनु भएको छ। अब बेला बेला गएर प्राविधिक रूपमा मोनिटरिङ गर्ने, त्यसपछि त्यसको गुणस्तर हेर्ने काम पनि उहाँहरूले गरिरहनु भएको छ।
अब यो चिजको तत्कालीन व्यावहारिक प्रयोग र प्लस यसको चाहिँ दीर्घकालीन प्रयोगको लागि यहाँलाई कस्तो सहयोग हुन्छ र यसको निरन्तरता चाहिँ कसरी गर्न सकिन्छ?
होइन, त्यो त मैले अब अघि नै पनि भने, अब हामी तालिममा 3टा नगरपालिका प्राविधिकहरू जाँदैछौँ, त्यसले गर्दा हामी पनि ज्ञान सिपहरू लिएर आउँछौँ होइन। त्यसपछि हामी हाम्रो ठाउँमा युज गर्ने छँदैछौँ। त्यसै गरी अब अहिले प्रबलीकरण 4-5वटा घरहरूको प्रबलीकरण गर्ने भन्ने खालको कुरो छ, त्यो पनि हामी हेर्छौँ पनि। त्यो प्रबलीकरण भएका घरहरूलाई चाहिँ त्यहाँ गाउँठाउँमा लगेर यसलाई यस्तो घर चाहिँ पुरै नभत्काए पनि यति गर्दा पनि सुरक्षित चाहिँ हुन सकिन्छ भन्ने हामी देखाउँदैछौँ। त्यो अनुसारको पछिसम्मलाई भविष्यलाई राम्रो हुन्छ भन्ने लाग्छ।
अरू थप कार्यक्रमहरू कस्तो कस्तो आवश्यक छ अथवा यहाँहरूको नगरपालिकाकै आफ्नो क्षमता कति छ अब यसलाई अझै प्रभावकारी?
अब हामी नगरपालिकामा के छौँ भन्दाखेरि हामी प्राविधिकहरू छौँ। प्राविधिकहरूलाई अहिलेसम्मलाई हामीले चाहिँ त्यो वार्ड अनुसार योजनाहरू पनि हामी नै हेरिरहेका छौँ। त्यसपछि नक्सा पास पनि त्यहीँका साथीहरूले हेर्नुभएको छ। त्यो भएको हुनाले अलिकति टाइम अलिकति नपुग्नै हो, तर अब अहिले चाहिँ यो वर्षदेखि हामी नगरपालिकाले पनि एउटा वडा एकजना सब इन्जिनियर भन्ने धारणा ल्याउनु भएको छ। त्यो भएको हुनाले अब साथीहरू त्यो प्रक्रियामा छ त्यो कुरो। लगभग लगभग वडामा एकजना प्राविधिक भइसकेपछि अब हामीले चाहिँ अझ यो अहिले जति गरिरहेछौँ नि, अब अहिले त कम्पलसरी 3 चोटि त जानै पर्यो, त्यो बाहेक अब भ्याउँदा जाने बेग्लै कुरो होला। तर हामी त्योभन्दा बाहेक अब पछाडिका घरहरू बन्ने ठाउँहरूमा त्यसै गरी विभिन्न चरणहरूमा हामी चाहिँ अब साथीहरूलाई मोबिलाइज गरिरहन्छौँ, पठाइरहन्छौँ। त्यसले गर्दा राम्रै हुन्छ भन्ने लागेको छ मलाई। तर त्यति हुँदा पनि कहिलेकाहीँ अब राम्रो बनाउनुपर्छ, बलियो बनाउनुपर्छ, चाहिँ सुरक्षित बनाउनुपर्छ भन्ने मनमा त छ, तर कसरी गर्ने भन्ने थाहा नहुन सक्छ होइन। त्यो बारेमा हामी अब यो प्राविधिक साथीहरू हामीहरू छौँ। त्यसै गरी यो संस्थाहरू लगायत गरेर विभिन्न अब यो सके घरधनी बनाउनेहरूलाई, घर बनाइरहेको चाहिँ घरधनीहरूलाई एकचोटि बोलाएर केही न केही तालिम गोष्ठीहरूको केही कार्यक्रम हामी गर्नुला।
भनेको पनौती नगरपालिका त्यसपछि भवन संहिता कार्यान्वयन गर्न र नक्सा पास प्रक्रियालाई अझै प्रभावकारी बनाउनको लागि चाहिँ पूर्ण रूपमा प्रतिबद्ध छ।
हामी प्रतिबद्ध छौँ।
राष्ट्रिय भवन संहिताको कार्यान्वयनमा केन्द्रित बलियो घरको यो भाग यहीँ सकिन्छ। भूकम्पबाट घर जोगाउन भवन संहिताको पालना गरे जस्तै कोभिड-19बाट आफू र अरूलाई जोगाउन भौतिक दूरी कायम गर्न, अनिवार्य रूपमा मास्कको प्रयोग गर्न र बेला बेला साबुन पानीले हात धुन निकै जरुरी छ। गत शनिबार काठमाडौँको धरहराबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सुरु गरेको नेपाल मास्क अभियान तपाईँ हाम्रै स्वास्थ्यको लागि हो। सरकारले सुरु गरेको मास्क अभियानमा हामी पनि सहभागी हौँ। घर बाहिर निस्कँदा अनिवार्य मास्कको प्रयोग गरी जिम्मेवार नागरिकको परिचय दिउँ। जाँदा जाँदै धरहराबाट सुरु भएको मास्क अभियानको यो दृश्य यहाँहरूमाझ छोड्दै आजलाई बिदा हुन्छौँ। नमस्कार।